सो हेलो नमस्ते, welcome back to my YouTube channel. अनि सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अलिक बिरामी बिरामी छु होइन, अब त्यस्तै भयो। अनि सो म चाहिँ अब भ्लगहरू त्यति राम्रोसँग दिन पाएको छैन, भिडियोहरू। अनि म चाहिँ भर्खर अब आज चाहिँ हामी एकादशी मेला होइन, अब धेरै पछि भ्लगमा उपस्थित भएको छु। अनि आज चाहिँ हामी माथि नागी डाँडामा जान्छौँ। अनि जान्छौँ जान्छौँ सरसर जान्छौँ, एकछिन बस्छौँ होइन, गफसफ हामी गर्छौँ, अनि साथीहरूसँग भेट्छौँ, अनि घर फर्किहाल्छौँ, किनकि अब राति त बस्न मिल्दैन। अनि सो आज चाहिँ खाना खाइवरी अब साथीहरू आउँदैछ, अनि त्यस पछाडि जाने होइन। सो साथीहरू सम्झी आइसक्नु भएको छ होइन, यता हेर्न, यता आउन, कता पाएको ल चाहिँ हाम्रो सम्झी चाहिँ आइपुगिसक्नु भएको छ।
हेलो
अब हामी चाहिँ लाग्ने हो।
हेलो गाइज, यो भ्लगमा हैन मेरो नि डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यो सबैले सब्स्क्राइब गर्नु नभुल्नु होला।
ल जाउँ न जाउँ, अब जानुपर्छ क्या।
मेरो पनि भिडियो आउनेछ आज,
जानुपर्छ क्या। अब दुईजना भएपछि फेरि बब्बलै राम्रो हुन्छ। सो गाइस देख्न सक्नुहुन्छ होइन, हाम्रो केटाहरू चाहिँ चट्ट लगाएर हामीले आइसकेको छौँ।
कृपया म भएर सब्सक्राइब गरिदिन्छु।
अनि सो तपाईँहरूलाई कोल चाहिएको छ भने चाहिँ हामीले सम्पर्क गर्नु होला। हामी चाहिँ आज कोल पनि बेच्दैछौँ बिहिबारे बजारमा। अनि हामीभन्दा नि अगाडि मामले बेच्दै हुनुहुन्छ, चाहिएको छ भने चाहिँ भन्नु होला। लास्ट यहाँ घाँटी देखिरहेछ। अब लाग्यौँ हामी चाहिँ।
कहाँ हिँडेको माम?
अनि सो तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको एकादशी मेला चाहिँ एकदमै रमाइलो हुन्छ है।
बिहिबारे मात्रै केले बोकेको? छोडेको के बोकेको? छोडेको
आउनु न आउनु, म उकालो हिँड्न सक्दिनँ फेरि आज, यस्तो यस्तो हो ताल।
कहाँ खान्छ केरामा?
आजको मौसम चाहिँ एकदमै नराम्रो भइरहेछ होइन, त्यो नै ठिकै छ। अनि यसो साथीहरू गलिरहेछ, म त एकदम सास बढेर झन् जाने होला है। अनि मासतिर पिङ पनि छ होइन। यसो अब चाहिँ हामी बिहार आइपुगिसकेको छौँ। अनि बिहारदेखि अब उँभो जानुपर्ने हुन्छ, माथितिर बनाउँदै बनाउँदै आउँछौँ। Thank you होइन केटा हो।
फोन चलाउँदैछ
ल ल ल लास्टै ओभर गयो।
हामी त मुजी
सो गाइस अहिले चाहिँ हामी जाँदैछौँ अनि सबैजना छ। तर आज मौसमको कारणले चाहिँ अलिकति हामीले गाह्रो बनाउँछ जस्तो लागिरहेछ, किनकि पानी परिरहेछ नि त। अनि पानीले गर्दाखेरि लास्टै है गाह्रो भइरहेछ। अनि अलिक बिरामी भयो भने हुन त यस्तो केही पनि असर पर्दैन थियो होला। छाती लास्ट दुखिरहेछ, त्यही हो, अब केही पनि छैन होइन, जे जस्तो भए पनि सहिदिउँला। ठिक छ, अब माथि गएर देखाउँछु तपाईँहरूलाई, किनकि सो गाइस होइन अहिले चाहिँ हामी माथि आउँदैछौँ, थानपट्टि जाँदैछौँ। अनि लास्टै दुःख के अरे भएर क्या म हिँड्न नसकेर म पछाडि छु, मेरो साथीहरू चाहिँ अगाडि गइसक्यो, एक्लै छु। अनि सो पानी पऱ्यो भने चाहिँ मलाई लास्टै गाह्रो हुन्छ, किनकि पानी अब नभिज भनेको छ नि त। अनि अब हिँड्न मन लागिहाल्छ क्या, अब फेरि घरमा बसिरहँ पनि जस्तो पनि लाग्दैन है, हिँड्न मन लागिहाल्छ। अनि त्यस्तै छ तालै। साथीहरू पर पुगिसक्यो। अब बाटो फेरि पानी परेर तपाईँहरूलाई थाहा छँदैछ। अनि लास्टै खुट्टाहरू दुख्ने होइन, अब छातीहरू अब मुटुहरू कस्तो दुखिरहेछ क्या। अनि यसो अब बनाउँदैछौँ होइन, जाँदैछौँ जाँदैछौँ भनौँ न, त्यही हो। सो अहिले चाहिँ हामी उँभो जाँदैछौँ। अनि लास्टै गाह्रो है। म चाहिँ अब लास्ट म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ सायद मेरो जिन्दगीको अन्तिम भ्लग हुनसक्छ, किनकि अब म यसरी भ्लग बनाउँदै हिँड्न पाउँदिनँ, सक्दिनँ पनि होइन। यो उकालो कसरी काट्ने डरलाग्दो छ यार,
भ्लग मेरो भाइरल बनाउँछ ल।
लास्टै गाह्रो भइरहेछ। अनि सो अब एकैचोटि मन्दिरमा पुगेर देखाउँछु तपाईँहरूलाई होइन, कस्तो हुन्छ के हुन्छ। अनि सो आजको मौसम चाहिँ एकदमै धुम्म भइरहेछ, पानी पऱ्यो भने गाह्रो बनाउँछ मलाई।
यतै हो बाटो, उकालो छ त। अनि
अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सबैजनाले गरिदिनु होला। अब एकैचोटि मन्दिरको थानमा गएर भेट्छु तपाईँहरूसँग। हामीले चाहिँ पहिलोचोटि यसरी लकडी काटेको देखेको, अनि जुका लाग्छ भनेर लास्टै डर लाग्यो गाइस, हामी औलको मान्छे होइन।
यहाँ कसरी हाने
अनि लास्ट गाह्रो चिसो पनि यति अघि ला झन्डै लड्यो है। अनि त्यो लास्टै अप्ठ्यारो ठाउँ आइपुगेछौँ यार। त्यसै त सास फेर्न गाह्रो भइरहेको थियो मलाई, झन् अब कतापट्टिबाट जानु बाटै देखिनँ मैले यार।
जुगाले खायो भने कसम भनेको लास्ट दुख्छ होला यार। त्यो सर्पा जस्तै हुन्छ होइन दाजु जुगा? कत्रो हुन्छ, यत्रो यत्रो हुन्छ कि कस्तो सानो सानो हुन्छ कि कस्तो हुन्छ? ए टाँस्यो भने त नि बिगार्ने जस्तो त हामीलाई त। फेरि के कसरी चिन्नु थाहा पनि छैन। सो गाइस अहिले चाहिँ हामी गाडी जाने ठाउँसम्म होइन रोडसम्म चाहिँ आइपुगिसकेको छौँ। अनि जहाँसम्म लाग्छ आज चाहिँ मान्छे चाहिँ टन्नै नै हुनुहुन्छ होला होइन, एकदम गाडी बाइकहरू पनि धेरै आइरहेको छ। आज चाहिँ एकदम मान्छे बेसी नै हुनुहुन्छ होला। अनि सो हामी चाहिँ आउँदैछौँ।
अब चाहिँ एकछिन यहाँ बसौँ न, अब चाहिँ एउटा भिडियो बनाउनु।
अनि पानी पऱ्यो क्या, पानीले लास्ट चाहिँ बिजोग बनाउँछ क्या मलाई फेरि।
साथीहरू हामी पनि एकदिन यसरी नै सबैजना साथीहरूसँग यसरी नै बाइकहरू लिएर घुम्नु जानेछ, एक दिन छिटै आउँछ।
हेलो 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 हो। ठिकै छ ठिकै छ, भन सिधै भइहाल्यो नि त।
सब हाम्रो बाइक भन न जाठा। के भन्नु जामा त्यति साह्रो भन्नु हुँदैन नि त हो।
भयो भयो ल।
आफ्नो भने आफ्नो मात्रै हो क्या, त्यो होइन भने कसरी उनीहरू आफ्नो भने हक जताउनु हुँदैन।
ए पानीले बिजोग बिजोग बनाएर जाउँ न जाउँ छिटो। ल गाइस हामी चाहिँ उँभो लागिसक्यौँ। अनि पानी नपरे त हुन्थ्यो, पानी पर्दा सब अनि र सबै भत्की बिग्रिसकेको रहेछ है। यहाँ चाहिँ मेरो अन्तिम इच्छा थियो होइन यहाँ आइपुग्ने, यस यहाँ पनि आइपुग्छु होला, पुग्छु होला अब। अनि सो यस्तै भयो। अनि ठिकै छ अब त्यही हो। सबैजना यता फर्किदिउँ त। आम्मामा ल यस्तो बब्बाल देखिरहेछ है, खोजमा कहाँ छिरे छिरे जस्तो भयो।
के मजा थियो है।
यो चाहिँ पुग्ने बेलाको दृश्य हो होइन, एकदमै बब्बाल छ। ऊ माथि माथि पुगिरहेको छ केटाहरू।
ल
जे होस् अन्तिम इच्छा नि पुरा भयो। अब चाहिँ अब हेरौँ।
ल त्यति
माथिबाट खिच्दै गरेको सम्झे, माथिबाट खिच्दै गरेको कि कलमा पुग्नु भयो?
तलमा यहाँतिर हुनु पनि पऱ्यो नि।
ए लास्ट उकालो पनि रहेछ है। हिजो कस्तो कालो होला क्या यहाँ, हेर्दै डर लाग्ने ठाउँ छ यार, हेर्दै डर लाग्ने है, यस्तो डर लाग्ने ठाउँ छ यार। यो कति नम्बर वडामा पर्छ? पाँच खपन कतिमा पर्छ यो? 3मा पर्छ यो। वडा नम्बर 3 पाँच खपन नगरपालिका वडा नम्बर 3मा पर्ने महादेव थानको दर्शन जान हामी दर्शन गर्न चाहिँ हामी जाँदैछौँ।
मैले बनाइसकेँ, म भरे
अन्तिममा हेर्नु होला, अन्तिमसम्म हेर्नु होला, लङ हुनसक्छ। खत्रै छ होला,
सानो भएको सोल्टिने आयो।
यस्तो डर लाग्ने ठाउँ छ है। यो पछिल्लो समय यहाँ चाहिँ खतरा विकास भएको छ। यता यस्तो खुर्किलो चौबो जाने ठाउँ यो चाहिँ। यसो पानी परेर हेर्नु है गाइस होइन, एकदम बिजोग छ। सक्नुहुन्छ मान्छे चाहिँ एकदमै छ। अनि यसो यहाँ माथि चाहिँ हामी जान मिल्दैन किनकि अब हामीले चाहिँ खाना खाइवरी आएको हो नि त। अनि अब खाना नखाइ चाहिँ सक्दैनौँ, पानी पऱ्यो अब नबस्ने यहाँ, अब जाने लाग्नुपर्छ। लास्ट बिजोग भयो यार पानी परेर।
ए चार्ज भइहाल्छ त होइन।
सो मान्छे चाहिँ देख्न सक्नुहुन्छ त्यस्तै छ ल। ल हाम्रो केटाहरू चाहिँ घर फर्किसकेको छ। अनि यसो होइन अब भ्लगहरू पनि एन्ड हान्नुपर्ने हुन्छ है। चट्ट हामी चाहिँ गइसकेको छौँ। अब यो डाँडै डाँडा, यो चाहिँ लभ डाँडा रे। अनि कोही छ मेरो लागि बनेको भन्नुपर्ने थियो, तर होस् होस्। अनि सो यस्तै भयो आजभोलिको दिनहरू है। पानीले लास्ट गाह्रो बनायो, त्यही हो।